के हुन्छ त त्यसमा? हाम्रो दुई प्रकारको accounting system, periodic inventory system र पर्पेचुअल इन्भेन्ट्री सिस्टम गरेर हामीले दुई प्रकारको सिस्टम पढ्नुपर्छ। र यो दुईटा सिस्टमभित्र पनि हाम्रो फेरि विभिन्न मेथड छ। त्यसमा मेथडको कुरा गर्दा चाहिँ के के पढ्नुपर्छ त मेथडहरू? एउटा भयो हाम्रो FIFO, LIFO, weighted average and simple average। ल, यो मेथड यसरी हामीले पेरियोडिक र पर्पेचुअल इन्भेन्ट्री सिस्टमभित्र फिफो, लिफो, वेटेड एभरेज र सिम्पल एभरेज मेथड गरेर पढ्नुपर्ने हुन्छ। अब एक्जामको हिसाबले चाहिँ कुन चाहिँ बढी इम्पोर्टेन्ट भन्दा अब आउन त जुन पनि आउन सक्ने चान्स त हुन्छ, यो आउँदै आउँदैन भन्न चाहिँ मिल्दैन। तर नर्मल्ली कुन चाहिँ बढी आउने चान्स छ त भन्दा पेरियोडिक इन्भेन्ट्री सिस्टमभित्रको वेटेड एभरेजवाला, के त पेरियोडिक इन्भेन्ट्री सिस्टमभित्रको वेटेड एभरेजवाला मेथडको आउने चान्स चाहिँ बढी हुन्छ एक्जाममा। त्यो कुरा चाहिँ बुझ्नु पर्यो है त। अब हामी पेरियोडिक इन्भेन्ट्री सिस्टमलाई सुरुवात गर्दैछौँ। सबभन्दा पहिला क्वेसनमा के दिएको हुन्छ भन्ने विषयमा छलफल गऱ्यौँ। हामीलाई पेरियोडिक इन्भेन्ट्री सिस्टमको क्वेसन दिँदाखेरि क्वेसनमा तिनवटा पार्ट क्वेसन दिएको हुन्छ र त्यो तिनवटा पार्ट्सहरू के के हो त क्वेसनमा? क्वेसनको फर्स्ट पार्टमा जहिले पनि हामीलाई एउटा ओपनिङ स्टक दिन्छ। ओपनिङलाई के पनि भन्न सक्छ? ओपनिङलाई बिगिनिङ इन्भेन्ट्री पनि भन्न सक्छ, बिगिनिङ स्टक पनि भन्न सक्छ। र त्यो युनिटमा र रेटमा दुइटैमा दिएको हुन्छ। युनिट यति युनिट र at the rate rupees per unit अथवा यति रुपिज इच भनेर लेखेको हुनसक्छ। यसरी हामीलाई युनिट र रुपिज दिएको हुन्छ ओपनिङ स्टक। र क्वेसनको सेकेन्ड पार्टमा हामीलाई के दिन्छ? विभिन्न अरू डेटहरूमा, त्यही महिनाको अरू डेटमा, जस्तो 1 गते भयो ओपनिङ त, जस्तो वैशाख भयो भने वैशाख 1 गते, जेठ भयो भने जेठ 1 गते, कुनै एउटा महिनाको हिसाब दिन्छ। र पर्चेज चाहिँ अरू गतेहरू जस्तो 5 गते, 10 गते, 7 गते, 17 गते, 20 गते, यसरी केही डेटहरू दिन्छ। नर्मली तिमीहरूलाई एक्जाममा अब छोटो क्वेसन आउने हुनाले दुईटा मात्रै पर्चेज दिन्छ, म्याक्सिमम दियो भने तिनवटा, नत्र दुईटा पर्चेज दिन्छ। दुईटा जति के दिन्छ त हामीलाई पर्चेजहरू दिन्छ, दुईटा अथवा म्याक्सिमम तिनवटा जति पर्चेज दिन्छ। र थर्ड पार्टमा चाहिँ के दिन्छ त? थर्ड पार्टमा चाहिँ हामीलाई सेल्स ड्युरिङ the month अथवा सोल्ड ड्युरिङ the month भनेर हामीलाई सेल्स युनिट दिन्छ, सेल्स युनिट दिन्छ। अथवा यो नदियो भने कहिलेकाहीँ के दिन्छ? स्टक अन ह्यान्ड भनेर, स्टक अन ह्यान्ड भनेर हामीलाई अन्तिममा stock on hand at end भनेर डट डट युनिट दिन सक्छ। दुईटा मध्ये एउटा दिन्छ, कि त यति सेल्स भयो भनेर दिन्छ, कि यति स्टक बाँकी छ, स्टक अन ह्यान्ड भनेको यति स्टक अन्तिममा बाँकी छ भनेर दिन्छ। यो कस्ता खालको हिसाब हो त भन्दा हाम्रो अफिसको एउटा के हुन्छ, स्टोर रुम हुन्छ। र त्यो स्टोर रुममा के गर्छौँ हामी? सामानहरू ल्याएर राख्ने गर्छौँ। कुनै पनि महिनाको 1 गते हामीसँग अलरेडी केही सामान हुन्छ, अनि महिनाभरिमा फेरि हामीले 2-3 पटक गरेर सामान किनेर ल्याएर राख्छौँ र त्यो सामानबाट झिकेर हामी बेच्ने काम गर्छौँ अथवा आफू युज गर्छौँ। र यसरी सामान ओपनिङ स्टक र पर्चेज गर्दा हाम्रो स्टकमा सामान थपिने काम हुन्छ भने सेल्स गर्दा के हुन्छ? सामान घट्ने काम हुन्छ। भनेपछि यो ओपनिङ स्टक र पर्चेज भन्ने एउटा क्याटेगोरीमा आयो, जसले सामानलाई प्लस गराउने काम गर्यो, र सेल्स भनेको आउट गर्ने, सामान बेच्ने काम भयो। यसरी हामीले पहिला फर्स्ट र सेकेन्ड पार्टलाई मात्रै हेर्छौँ र अन्तिममा थर्ड पार्टलाई समेत हेर्छौँ हामी। तर यो at the rate rupees per unit छ नि, यो सबैमा फरक फरक दिएको हुन्छ। हेर, ओपनिङमा जति दियो सबैमा सेम दिने होइन। जस्तो मानौ ओपनिङमा 10 रुपियाँ दियो भने अरू पर्चेजमा के दिन्छ? कुनैमा 9 रुपियाँ, 11 रुपियाँ, 12 रुपियाँ, 8 रुपियाँ भनेको कम बढी कम बढी गरेर यसरी छुट्टा छुट्टै रेटहरू क्वेसनमा दिएको हुन्छ। ल, यसरी हामीलाई के गर्छ त? ओपनिङको र पर्चेजको चाहिँ रेटहरू दिन्छ। अब सेल्सको चाहिँ युनिट मात्रै हो चाहियो हामीलाई, सेल्सको त युनिट चाहिने हो, युनिट दिन्छ। यति भएपछि हामीले रिक्वायर्डमा निकाल्नु पर्ने कुरा चाहिँ के के हुन्छ त? रिक्वायर्डमा निकाल्नु पर्ने कुरामा तिनवटा कुरा हुन्छ। सबभन्दा फर्स्टमा हामीले यसलाई स्टेप 1 पनि भन्न सक्छौँ। स्टेप 1, स्टेप 2, स्टेप 3 भनेर बुझ्दा नि भयो। Calculation of cost of goods available, सर्टकटमा सिओजिए भन्छौँ। कस्ट अफ गुड्स अभाइलेबलको एमाउन्ट फाइन्ड आउट गर्ने। र सेकेन्डमा हामीलाई calculation of cost of goods sold, COGS भन्छ। र यो चाहिँ मेथड अनुसार हामीले निकाल्नु पर्यो युजिङ डट डट मेथड। र यो सिओजिए चाहिँ सेम फर अल मेथड भनेको छौँ है, सेम फर अल मेथड। जुन मेथड भए पनि यो निकाल्दाखेरि सेम एउटै निकालेपछि पुग्यो, एउटैले काम गर्यो सबै फर्म्याट। तर यो सिओजिएस चाहिँ मेथड अनुसार फरक फरक तरिकाले निकालिन्छ। र त्यसपछि calculation of cost of ending inventory COEI भन्छौँ, सिओइआई। यसरी हामीलाई तिनवटा कुरा सोध्छ, तर रिक्वायर्डमा लेख्न चाहिँ यो दुईटा मात्रै लेखा हुन्छ, तिनटै निकाल्नुपर्छ, किनभने पहिला सिओजिए निकालेर नै स्टार्टिङ गरिन्छ। र हामीलाई क्वेसनले सोध्ने चाहिँ के हो त? सिओजिएस र सिओइआई हो सोध्ने, दुईटा चाहिँ सोधेको हुन्छ, हामीले निकाल्दा तिनटै निकाल्ने हो। अब पहिला हामी सिओजिए कसरी क्यालकुलेसन गरिन्छ भन्ने कुरा हेर्छौँ। अब यो सिओजिए निकाल्दाखेरि हामीले के गर्छौँ त भन्दा क्वेसनले दिएको ओपनिङ स्टक र पर्चेजहरू भनेको थियो नि, जुन ओपनिङ स्टक र पर्चेज जतिलाई के गर्छौँ, एक ठाउँमा जोड्छौँ। र त्यो जोड्ने क्रममा हामीले के पनि गर्नुपर्छ त भन्दा त्यसमा युनिट र रेट छ नि, त्यो मल्टिप्लाई गरेर एमाउन्ट पनि निकाल्नुपर्छ। युनिट र रेट मल्टिप्लाई गर्दै एमाउन्ट निकाल्ने, युनिट र रेट मल्टिप्लाई गरेर एमाउन्ट निकाल्ने, date, particulars, units, rate, amount. क्वेसनले unit र रेट दिन्छ, हामीले मल्टिप्लाई गरेर एउटा एमाउन्ट निकाल्ने काम। र त्यसपछि लास्टमा टोटल के गर त भन्दा टोटल चाहिँ हामीले के गर्नु पर्यो, एउटा युनिटको टोटल पनि गर र अर्को यो एमाउन्टको टोटल पनि गर। रेटको टोटल चाहिँ गर्नु परेन, युनिट र एमाउन्टको टोटल गरिदेऊ। अब यो बनाउँदाखेरि यसरी टेबलमै बनाउनु पर्छ त सर भन्ने कुरा नि होला। यो टेबल त अलिकति हेर्दाखेरि पनि सफा देखोस्, राम्रो देखोस् भनेर टेबलमा बनाएको हो, नभए यसमा टेबलमा राखेको हो। अब कतिपयले टेबल नबनाइकन पनि गर्ने तरिका सिकेको होला, सायद सरहरूले त्यसरी गराउनु भयो होला। त्यही हो, एउटै कुरा हो है। टेबल भनेको लाइन तानेर यसो सफा होस्, हेर्दाखेरि पनि अलिकति राम्रो आफूलाई गर्न पनि सहिलो होस् भनेर टेबल बनाएको हो। त्यस कारणले के कुरा बुझ्नु पर्यो त, यो टेबलभित्रै राख्नु नराखिकन कसै कसैले के गर्छ, unit into rate, unit into rate गर्दै त्यसलाई समेसन प्लस गरेको पनि हुन्छ। त्यसरी गर्दा पनि कुरा एउटै हो। हामीले यहाँ पनि त्यही गरे हो है, युनिट र रेट मल्टिप्लाई गर्दै एमाउन्ट निकालेर जोड्या हो, त्यही भएर कुरा चाहिँ एउटै हो। तर यसरी गर्ने गऱ्यो भने सजिलो हुन्छ, यसरी टेबलमा यसरी देखायो भने सजिलो हुन्छ हामीलाई पछि अरू स्टेपमा। र यो सिओजिए चाहिँ के हुन्छ अरे, जहिले पनि जुनसुकै मेथड सोधे पनि, जुनसुकै मेथड सोधे पनि के हुन्छ त, एउटै हुन्छ। एकचोटि निकालेपछि अब जुन निकालेको छौँ त्यो सबै मेथडको लागि एउटै हो, जुनसुकै मेथड भने पनि यसरी नै निकाल्ने हो, यही तरिकाले निकाल्ने। अब हामीले क्वेसनमा यदि सेल्स युनिटहरू कहिलेकाहीँ सेल्स युनिट पनि छुट्टा छुट्टै दुई तिनवटा दियो भने चाहिँ जोडेर हामीले टोटल सेल्स युनिट बनाउनुपर्छ। जस्तो कहिलेकाहीँ चाहिँ सेल्स पनि यति गते यति, यति गते यति भनेर दुई तिनवटा दियो भने के गर्ने, सेल्सहरूको युनिट पनि टोटल गर्ने। एउटा काम यो सम्झिनु पर्यो। र अर्को भनेको यदि हामीलाई इफ चाहिँ हामीलाई स्टक अन ह्यान्ड दियो भने, स्टक इन ह्यान्ड अथवा स्टक अन ह्यान्ड भनेर दिन्छ नि यसरी, हो त्यस्तो दियो भने चाहिँ के गर्ने, हामीले सेल्स युनिट पत्ता लगाउनुपर्छ। त्यस्तो बेलामा चाहिँ हामीले total sales unit equal to के भन्नु पर्यो, total sales unit equal to total COGA units minus stock on hand, minus stock on hand भनेर त्यो घटाएर हामीले सेल्स युनिट निकाल्ने। यदि हामीलाई सेल्स युनिट दिएन, स्टक अन ह्यान्ड दियो भने। यो कुरा नोट गरिराख्नु है। यदि क्वेसनले छुट्टा छुट्टै युनिटमा सेल्स दियो भने त्यो पनि जोड्नु पर्यो एउटा कुरा। अब एकैचोटि एउटै दियो भने त सजिलो भइहाल्यो। अर्को कुरा कहिलेकाहीँ सेल्स युनिट नदिएर यदि स्टक अन ह्यान्ड दियो भने पनि के गर्नु पर्यो, हामीले यहाँ निकालेको यो सिओजिएको युनिट छ नि यहाँनिरको समेसनको हो, यो टोटल सिओजिए युनिट्सबाट त्यो स्टक अन ह्यान्डको युनिट्सलाई घटाएर टोटल सेल्स युनिट निकाल्ने। किनभने अब सिओजिएस निकाल्नको लागि हामीलाई टोटल सेल्स युनिट चाहिन्छ। सिओजिएस निकाल्ने बेलामा के चाहिन्छ, टोटल सेल्स युनिट चाहिन्छ। बुझ्यौ यहाँसम्म? के गर्ने, सिओजिए क्यालकुलेसन गर्ने। फर्स्टमा क्वेसनले दिएको ओपनिङ र पर्चेजलाई मात्रै हेर्ने, सेल्सलाई नहेर्ने है। सिओजिए क्यालकुलेसन गर्दा सेल्स राख्नु पर्दैन, ओपनिङ स्टक र पर्चेज मात्रै राख्ने। क्वेसनले युनिट र रेट दिन्छ, मल्टिप्लाई गरेर एमाउन्ट बनाउने र त्यसलाई समेसन गर्ने। र अब हामी क्यालकुलेसन अफ सिओजिएस को पार्टमा जान्छौँ। र यो क्यालकुलेसन अफ सिओजिएस चाहिँ मेथड अनुसार हुन्छ, मेथड अनुसार हुन्छ।
र त्यो मेथड अनुसार हामीले के के गर्छौँ त? यो एक नम्बरको स्पेसिफिकेसन आइडेन्टिफिकेसन मेथड भन्ने पहिलाको पुरानो बुकमा चाहिँ छ होला, अहिले नयाँ बुकमा हटाएको छ। एसआई मेथड यो अहिले चाहिएन है। त्यसपछि अहिलेको नयाँ बुकमा चाहिँ के थपेको छ त? यसमा चाहिँ एउटा सिम्पल एभरेज मेथड भन्ने पनि थपेको छ। त्यही भएर हामीलाई सिम्पल एभरेज मेथड, यो वेटेड एभरेज मेथडलाई मुभिङ एभरेज मेथड पनि भन्छ। एउटा लिफो, फिफो, वेटेड एभरेज र सिम्पल एभरेज। अब यो एसआई मेथड अहिले हाम्रोमा छैन, त्यसैले म यो एसआई मेथडको अहिले कुरा गरिनँ। अब हामीले फिफो मेथडबाट कुरा गर्छौँ है त। फिफो मेथडबाट calculation of COGS using FIFO method। अब फिफो मेथडबाट हामीले गर्दाखेरि के गर्ने त भन्दा, हामीले हेर्ने भनेको जहिले पनि सिओजिएस क्यालकुलेसन गर्दा हामीले सेल्स युनिटलाई हेर्ने, क्वेसनले दिएको टोटल सेल्स युनिटलाई एउटा टोटलको रूपमा हेर्ने, टोटल सेल्स युनिटलाई टोटलको रूपमा हेर्ने र त्यो टोटल युनिट चाहिँ हामीले सिओजिएको टेबल, सिओजिए टेबलको माथिबाट क्रमशः तलतिरको युनिट्सहरू लिएर आउने, सेल्स युनिटसँग इक्वल हुने गरी। हेरै नोट यहाँ मैले यो नोट पढ त बुझिन्छ कि बुझिँदैन। म यो नोट बुझ्नको लागि यहाँनिर सिओजिएको टेबललाई पनि म एकचोटि यहाँ माथिपट्टि ल्याएर सँगै राखिदिन्छु। यो सिओजिएको टेबल छ नि, यो टेबललाई यसकै माथिल्लोपट्टि राखिदिन्छु है, त्यहाँ बुझ्न सजिलो हुन्छ त्यसो भए। ल ल हेर है, यो भनेको के त? हामीले सिओजिएको टेबल बनाएको हुन्छौँ नि माथि, हो त्यो टेबलमा के छ? युनिट, रेट र एमाउन्ट छ नि, हो यही युनिट, रेट र एमाउन्ट यहाँ ल्याउने हो, तर सबै ल्याउने होइन। के गर्ने रे? सेल्स युनिटसँग बराबर हुने गरी ल्याउने, सेल्स युनिटसँग इक्वेल हुने गरी ल्याउने भनेको छ। सेल्स युनिटसँग इक्वेल हुने गरी लिएर आउने र कुन चाहिँ ल्याउने भन्दा फिफो मेथड भनेको हुनाले माथिबाट लिएर आउने, माथिको सबभन्दा फर्स्टमा ल्याउनु पर्यो। जस्तो यो युनिटलाई सबभन्दा माथिको युनिटलाई फर्स्टमा ल्याउने, त्यसपछि क्रमैसँग तल्लो तल्लो बिस्तारै लिएर आउने। तर यो सबै ल्याउनु पर्दैन। किन? किनभने जहिले पनि सिओजिएको युनिट सेल्स युनिटभन्दा धेरै हुन्छ। जस्तो इक्जाम्पलको लागि हामीलाई यहाँनिर 1000 युनिट सेल्स युनिट छ भने यहाँ सिओजिए कति हुन्छ? सिओजिए हुन्छ 1200, 1500, 1800 भनेको धेरै हुन्छ। त्यही भएर त्यो सबै ल्याउनु पर्दैन, माथिबाट क्रमशः सेल्स युनिटसँग इक्वल हुने गरी ल्याउने र आफ्नै आफ्नै रेट ल्याउने, सिओजिएको टेबलको आफ्नै रेट ल्याउने, जुन युनिट छ त्यसको सिधा सिधाको रेट ल्याउने र मल्टिप्लाई गरेर एमाउन्ट बनाउने, युनिट इन्टु रेट गरेर एमाउन्ट बनाउने र त्यो एमाउन्टलाई समेसन गर्ने र त्यो समेसन नै के हो त? त्यो समेसन नै हाम्रो एन्सर हो, सिओजिएस हो। त्यही समेसन नै सिओजिएस हो। भनेको त्यही सिओजिएकै टेबललाई के गर्नु पर्यो? सिओजिएसमा सार्ने हो। तर यो माथिबाट सार्दै आउँदा अब मानौ सुरुको दुईटा ल्याउने बित्तिकै पुग्न पनि सक्छ, दुईटा तिनटासम्म पुग्न सक्छ। सबै चाहिँ ल्याउनु पर्दैन, किनभने सबै ल्यायो भने सेल्स युनिटभन्दा बढी हुन्छ। त्यसैले सेल्स युनिटभन्दा बढी चाहिँ ल्याउनु भएन, कम पनि ल्याउनु भएन, ठ्याक्कै इक्वेल हुने गरी ल्याउने। यो नोट हेर है, सेल्स युनिटसँग इक्वेल हुने गरी हामीले युनिट ल्याउनुपर्छ र माथिबाट क्रमशः ल्याउने, पहिला माथिको ल्याउने, त्यसपछि बिस्तारै तलको ल्याउने भने। ल यसरी हामीले के गर्छौँ? फिफो मेथडबाट सिओजिएस क्यालकुलेसन गर्छौँ। भयो, यति गर्यौँ नि। अब त्यसपछि लिफो मेथडको कुरा पनि हामी गर्छौँ। लिफो मेथडमा पनि सेम हो कुरा, त्यही सिओजिएकै टेबलबाट ल्याउने, तर यसमा चाहिँ सेल्स युनिटसँग इक्वल हुने गरी नै ल्याउने हो त्यो पनि। तर फरक के छ त भन्दा अघि माथिबाट भनेको थियो भने अब के भन्नु पर्यो? तलबाट। लिफो भनेपछि तलबाट, तलबाट भन्नाले जस्तो यो सिओजिएको टेबलमा यो युनिटहरू छ नि, यो युनिटलाई सबभन्दा फर्स्टमा कुनलाई ल्याउने? सबभन्दा तल जुन चाहिँ युनिट छ त्यसलाई फर्स्टमा ल्याउने, त्यसपछि त्यसले पुगेन भने एक स्टेप माथिको ल्याउने, त्यसले पनि पुगेन भने माथिको ल्याउने, तर सबै ल्याउनु पर्दैन, सबै ल्यायो भने त धेरै हुन्छ, बिस्तारै तलबाट माथितिरको ल्याउने। यसरी फिफो र लिफोमा फरक भनेको त्यति हो। फिफोलाई माथिबाट र लिफोलाई तलबाट भन्ने, के भन्ने रे? फिफोलाई माथिबाट र लिफोलाई तलबाट भनेर सम्झ र आफ्नो आफ्नो रेट ल्याएर मल्टिप्लाई गर्ने र यो पनि टोटल गरेपछि के भयो? सिओजिएस आयो। यसरी फिफो र लिफोमा चाहिँ उस्तै सेम मेथड छ, तरिका उस्तै छ, मात्रै फरक भनेको एउटा माथिबाट ल्याउने, एउटा तलबाट ल्याउने भन्ने मात्रै छ। यसरी हामीले पहिला फिफो र लिफोको कुरा गरिसकेपछि अब जान्छौँ weighted average method. Weighted average मेथडमा चाहिँ हामीले टेबल भन्दा पनि एउटा दुईटा फर्मुला युज गर्छौँ, दुईटा फर्मुला युज गर्छौँ। सबभन्दा पहिला त्यसमा हामीले सिओजिएस निकाल्ने फर्मुला चाहिँ के हुन्छ? यसमा चाहिँ टोटल सेल्स युनिटसँग weighted average rate रेटले मल्टिप्लाई गरेर रुपिज निकाल्छौँ। अब के हो त यो वेटेड एभरेज रेट भनेको? वेटेड एभरेज रेट भनेको हामीले फर्स्ट टेबलमा सिओजिए क्यालकुलेसन गरेका थियौँ नि, हो त्यो सिओजिएमा हामीले दुईटा कुरा समेसन गरेका छौँ। एउटा एमाउन्टलाई समेसन गरेका छौँ, अर्को युनिटलाई। हो त्यो एमाउन्ट र युनिटको कुरा थियो नि जुन यो एउटा सिओजिए रुपिज, एउटा सिओजिए युनिट, रुपिजलाई युनिटले डिभाइड गर्ने र त्यही रेटलाई नै हामीले के भन्छौँ? वेटेड एभरेज रेट भन्छौँ। त्यही रेटको नाम नै weighted average rate. Weighted average rate फर्स्टमा निकाल्ने अनि सिओजिएस निकाल्ने भन्ने हुन्छ है। नभए पहिला वेटेड एभरेज रेट नै चाहियो अनि बल्ल सिओजिएसमा लगेर त्यसलाई राख्न पाइयो। यसरी हामीले के गर्छौँ? वेटेड एभरेज रेटमा गर्छौँ। अब सिम्पल एभरेज रेटको पनि यहाँ गरिराखौँ कुरा। Simple average rate, simple average रेटमा सिम्पल एभरेज रेटले नै मल्टिप्लाई गर्ने हो। यसमा चाहिँ सिम्पल एभरेजलाई चाहिँ एभरेज मात्रै भन्छौँ हामी, एभरेज रेटले मल्टिप्लाई गर्ने। के हो त एभरेज रेट भनेको भन्दाखेरि एभरेज रेट निकाल्ने फर्मुला चाहिँ के हुन्छ त? Sum of all rates of COGA divide number of rates. यसलाई चाहिँ summation of all rates of COGA। COGA टेबलमा जतिवटा रेट हामीले राखेका छौँ नि, जस्तो ओपनिङको रेट, पर्चेसको रेट राख्दै गएको हुन्छौँ नि, दुईवटा तिनवटा कतिवटा, हो त्यो सबै रेटहरूलाई समेसन गर्ने र जतिवटा रेट जोडे हो त्यतिकै नम्बरले डिभाइड गर्ने। उही तिमीहरूले म्याथहरूमा पढ्थ्यो नि एभरेज भनेर, एभरेज निकाल्छ नि मिन, त्यो मिन भने जस्तै हो क्या एभरेज। मिन निकाल्दा के गर्छ? समेसन एक्स बाई एन भने जस्तो। यसरी एभरेज रेट निकालेर त्यो एभरेज रेटले मल्टिप्लाई गरेपछि सिओजिएस आउँछ। भनेपछि हामीले यसरी चारवटा मेथडमा सिओजिएस निकाल्न सिक्छौँ। फिफो र लिफोको उस्तै तरिका भयो। अब यो फेरि सिम्पल एभरेज र वेटेड एभरेजको पनि उस्तै उस्तै भयो। वेटेड एभरेजमा चाहिँ टोटललाई नै हामीले डिभाइड गरेर रेट निकाल्छौँ, तर एभरेज रेट नम्बर यो सिम्पल एभरेज रेटमा चाहिँ हामीले रेटलाई मात्रै हेर्छौँ, युनिट पनि हेर्नु परेन, एमाउन्ट पनि हेर्नु परेन, रेट मात्रै हेरिन्छ। यसमा चाहिँ रेटलाई समेसन गरेर नम्बर अफ रेट्सले डिभाइड गर्छौँ। अब हामी अर्को फर्मुला जुन हाम्रो calculation of cost of ending inventory, cost of ending inventory, यसलाई सर्टकटमा हामीले के भन्यौँ? सिओइआई अथवा यसलाई भ्यालु अफ क्लोजिङ स्टक पनि भन्छ है। यसलाई कहिलेकाहीँ भ्यालु अफ क्लोजिङ स्टक भन्यो भने पनि यही हो, भ्यालु अफ क्लोजिङ स्टक पनि भन्छ। ल सिओइआई निकाल्ने फर्मुला के छ त? सिओइआई निकाल्नको लागि सिओजिए को रुपिजबाट सिओजिएस को रुपिज भनेको स्टेप वानको एन्सरबाट स्टेप टूको एन्सर घटाउने। स्टेप वानको एन्सर सिओजिएबाट स्टेप टूको एन्सर सिओजिएसलाई घटाएर बाँकी हामीले सिओइआई निकाल्छौँ। र यो फर्मुला चाहिँ सबै मेथडको लागि एउटै हो, तर एन्सर चाहिँ के हुनसक्छ? एन्सर चाहिँ फरक फरक आउँछ। फर्मुला चाहिँ एउटै हो, एन्सर फरक किन आउँछ त? किनभने प्रत्येक मेथडमा सिओजिएस फरक फरक निस्किन्छ, त्यसैले सिओइआई पनि फरक फरक आउँछ।
ल, यति फर्मुलाहरू नोट गर। त्यसपछि हामी एउटा क्वेसनलाई सबै मेथडबाट बिस्तारै ट्राई गर्छौँ। पहिला चारवटै मेथडमा एउटा क्वेसन राखेर गरेपछि अनि बल्ल एक्जाममा चाहिँ एउटा मेथड मात्रै सोध्ने हो, चारवटा मध्ये एउटा सोध्ने हो। त्यो पनि धेरै लामो दिँदैन, एउटा ओपनिङ, दुईटा जति पर्चेज अनि एउटा सेल्स राखेर दिन्छ। एक्जाममा चाहिँ त्यति मात्रै हुन्छ। ल, एउटा क्वेसन राखेँ है त मैले यहाँ इक्जाम्पलको लागि। ल, एउटा एक्जाम्पल, एउटा क्वेसन हेरौँ। म यहाँ एउटा क्वेसनै लेखिदिन्छु, धेरै लामो क्वेसन हुँदैन। ल, एउटा क्वेसन हेर है त। The following information is given to you। सबभन्दा पहिला मानौ हामीलाई यसमा दियो, ल यसमा चाहिँ ल फाल्गुन महिनाको स्टक भयो अरे। ल, फाल्गुन 1 गते हामीलाई के दियो? फाल्गुन 1 गते हामीलाई ओपनिङ स्टक भनेर दियो है, ओपनिङ स्टक भनेर दियो। कति दियो त? सपोज मानौ 500 units, 500 units at the rate rupees 20 per unit भनेर दियो। र त्यसपछि यही फागुन महिनाकै अर्को दियो, 5 गते भनेर दियो अरे। पर्चेज कति दियो त भन्दा purchase 650 units at the rate rupees 18 per unit दियो अरे। त्यसै गरी फागुन अर्को दियो, फागुन 15 गते पर्चेज भनेर नै दियो र पर्चेज यसमा दियो 500, यसमा दियो मानौ 450 units at the rate rupees कति त? यसमा दियो 22 पर युनिट दियो। र अन्तिममा फेरि अर्को पनि फाल्गुन 25 गते फेरि के दियो? फेरि पर्चेज भनेर दियो। पर्चेज भनेर कति दियो त? 400 units at the rate rupees 24 per unit भन्यो। यसरी के हुन्छ? प्राइसहरू फरक फरक दिन्छ। प्राइस चाहिँ ओपनिङ स्टक पर्चेजहरू सबैमा फरक फरक नै दिन्छ, हेर, कहिले नै सेम दिँदैन, फरक फरक दिन्छ। र लास्टमा के भन्यो त भन्दा during the month the company sold 1750 unit. The company sold 1750 unit भनेर दियो है। ल, यो एउटा क्वेसन भयो, बुझ्यौ नि? क्वेसन यसरी दियो, यति क्वेसन दियो र हामीलाई रिक्वायर्डमा भन्यो, रिक्वायर्डमा के भन्यो त भन्दा calculation of COGS and COEI, cost of ending inventory भने है, cost of goods sold, cost of ending inventory using भनेर हामीलाई छुट्टा छुट्टै के के दियो त भन्दा ए नम्बरमा दियो फिफो मेथड, बी नम्बरमा दियो लिफो मेथड, सी नम्बरमा दियो वेटेड एभरेज मेथड र डी नम्बरमा दियो सिम्पल एभरेज मेथड। अब फेरि एक्जाममा यसरी सबै मेथड आउने चाहिँ होइन नि, यो मध्येबाट एउटा आउने हो। मैले एकैचोटि सबैलाई सिकाउनलाई एक्जाम्पल राखेको, बुझ्यौ नि? यति कुरा हामीलाई रिक्वायर्डमा सोध्यो। ल, क्वेसन हेऱ्यो सबैले, एउटा क्वेसनको इक्जाम्पल भयो। अब यो क्वेसनबाट हामीले सबभन्दा पहिला क्वेसनले जुनसुकै मेथड सोधेको भए पनि अब यहाँनिर त्यो एउटा ऊ पनि लेखेको हुन्छ है, calculation of COGS and COEI, यहाँनिर अन्डर पिरियडिक सिस्टम पनि लेख्दै हुन्छ। Under periodic inventory system using भनेर यो दिएको हुन्छ। अब के गर्नु पर्यो? यति भइसकेपछि सबभन्दा पहिला सिओजिए निकाल्ने। इन्भेन्ट्री, यो पेरियोडिक इन्भेन्ट्री सिस्टम भन्ने कुरा देख्ने बित्तिकै जुनसुकै मेथड सोधेको भए पनि के गर, फर्स्टमा क्यालकुलेसन अफ सिओजिए गर। क्यालकुलेसन अफ सिओजिए, क्यालकुलेसन अफ सिओजिए गर्नु पर्यो। ल, अहिलेको टेबल मैले यहाँ लिएँ, क्यालकुलेसन अफ सिओजिए है त, यो टेबल भर्नु पर्यो। फर्स्टमा क्यालकुलेसन अफ सिओजिए भन्ने यो टेबल बनाउने र अब यो टेबलमा हामीले क्वेसनले दिएको डेट अनुसार ओपनिङ पर्चेजहरू राख्दै जान्छौँ। 11 को महिना 1 गते हामीलाई के दियो? ओपनिङ स्टक दियो 500 युनिट र रेट कति दियो अरे? 500 इन्टु 20 कति भयो? मल्टिप्लाई गर्ने है। त्यसै गरी 11को महिना 5 गते के दियो? पर्चेज भनेर कति दियो? 650 युनिट, रेट दियो कति त? रेट दियो हामीलाई 18 रुपियाँ। र त्यसपछि अर्को 11को महिना 15 गते फेरि अर्को पनि पर्चेज दियो, 450 युनिट दियो, रेट 22 दियो। र अन्तिममा 11को महिना 25 गते फेरि पर्चेज दियो, 400 युनिट, रेट कति दियो? 24। ल, मल्टिप्लाई गर, मल्टिप्लाई गर, यो सबै कति कति भयो?
10,000।
10,000।
11,700।
11,700।
9,900।
9,900।
9,600।
9,600। बुझ्यौ नि? यो मल्टिप्लाई गरेको कुरा बुझ्यौ नि? युनिट र रेट मल्टिप्लाई गरेर एमाउन्ट निकाल्ने र त्यसपछि के गर्ने? समेसन गर्ने। यो एमाउन्टको पनि समेसन गर, युनिटको पनि समेसन गर त, सिओजिए युनिट र सिओजिए रुपिज भनेर।
2000 युनिट।
2000 युनिट्स र रुपिजमा?
41,200।
41,200।
हजुर सर।
ल, यति समेसन गर्ने। के गर्यौँ रे? क्वेसनले दिएको ओपनिङ र पर्चेजको युनिट र रेट क्वेसनले दिएको थियो, त्यो राखेर मल्टिप्लाई गरेर एमाउन्ट पनि समेसन गऱ्यौँ, युनिट पनि समेसन गऱ्यौँ। एउटा कुरा, यो युनिटको समेसन चाहिँ वेटेड एभरेज मेथडमा मात्रै चाहिन्छ, अरूमा चाहिँदैन। तर समेसन गरिराख्दा आफूलाई हेर्नलाई सजिलो हुन्छ, त्यही भएर। अब हामी पहिला के गर्छौँ? पहिला फिफो मेथडलाई लिन्छौँ। अब यो सिओजिए चाहिँ फर अल मेथड है, सबै मेथडको लागि हो, एबिसिडी सबैको लागि भयो यो। तर अब सिओजिएस चाहिँ पहिला फिफो मेथडबाट गर्छौँ। अब हामीले ए नम्बरको के गर्छौँ? फिफो मेथडलाई युज गर्छौँ। ल, पहिला फिफो मेथडमा बस्छौँ है त। ल, फिफो मेथडको काम सक्याउने अनि बल्ल अरू मेथड गर्ने। यो सिओजिए चाहिँ के हुन्छ भने अल मेथड सबैको लागि हो। यो फिफो लिफोको लागि भन्ने भन्दा पनि त्यो चारैवटाको लागि हो है। यो चाहिँ चारैवटाको लागि भयो। ल, अब फिफो मेथडबाट हामीले के गर्छौँ? क्यालकुलेसन अफ सिओजिएस गर्छौँ। Calculation of COGS using FIFO method भन्छौँ र त्यसपछि हामीले के गर्दैछौँ? क्वेसनले दिएको टोटल सेल्स युनिट कति भन्ने कुरा हेर्छौँ। यो क्यालकुलेसन गर्नुभन्दा अगाडि पहिला टोटल सेल्स युनिट पनि लेखिराखौँ है त। टोटल सेल्स युनिट गिभन कति छ? 1750, 1750 युनिट भनेर गिभन छ। र 1750 unit total sales unit क्वेसनमा गिभनै छ। अब हामी क्यालकुलेसन अफ सिओजिएस गर्दा पहिला त्यो 1750 टोटल सेल्स युनिटलाई यहाँ ल्याएर राख। पहिला टोटल लेख्ने, यसको चाहिँ हेर सिस्टम यस्तो हुन्छ। त्यो 1750 युनिटलाई पहिला टोटलमा ल्याएर राख, पहिला टोटलमा ल्याएर राख्ने 1750, अनि बल्ल यो माथिकोबाट ल्याउने। अब हेर त, यो माथिको सबै ल्यायो भने त 2000 हुन्छ। हामीले सबै ल्याउन मिल्छ त? मिल्दैन। त्यसैले अब माथिबाट कर्मेसँग ल्याउने भनेको छ। माथिबाट कर्मेसँग लिएर आउँ। र माथिबाट कर्मेसँग ल्याउने भनेको सबभन्दा पहिला 500 लिएर आउँ। 500 इन्टु 20 छ, त्यो लिएर आयौँ, पुग्यो त? यो 1750 नपुगुन्जेल के गर्नु पर्यो? हामीले माथिबाट कर्मेसँग ल्याइरहनु पर्यो। जबसम्म यो 1750 पुग्दैन ल्याइरहने। 500 लिएर आयौँ, पुगेन। अर्को 650 लिएर आयौँ। रेट चाहिँ सँगसँगै ल्याउने है। रेट चाहिँ जुन ल्याएको छ त्यसको रेट पनि सँगसँगै ल्याउने। अझै पुगेन, कति भयो? 500 र 650ले 1150 भयो। जबसम्म यो 1750 हुँदैन ल्याइरहने है। अब 650 पछि अर्को कति छ? 450। अब 450 ल्याउँदा कति हुन्छ? जोडेर पनि हेर्ने, फेरि बढी भइसक्यो हुन पनि सक्छ। बढी हुने गरी ल्याउनु भयो।
1600 हुन्छ।
कति भयो? तिनवटा जोडा त अहिले कति भयो अब?
1600 हुन्छ।
तिनवटा जोड्दा 1600 भयो।
हजुर सर।
ल, भनेपछि अब कति ल्याउनु पर्छ?
150।
हो, अब यो लास्टको 400 पुरै ल्याउने होइन, त्यो ल्यायो भने त बढी भइहाल्छ। त्यही भएर यहाँसम्म आएपछि एकचोटि जोडेर हेऱ्यौँ, यति जोड्दा 1600 भइसकेको रहेछ। अब मात्र 150 ल्याए पुग्छ र त्यो 150 चाहिँ यो 400 मध्येबाट ल्याएको। हामीले त्यसलाई फ्रेक्सन गरेर टुक्र्याएर पनि ल्याउनु मिल्छ क्या। त्यो त सामानको युनिट हो नि त, एउटा एउटा युनिट बोरामा हुन्छ, कार्टुनमा हुन्छ। त्यही भएर हामीले 400को बोरा खोल्यौँ, 400 युनिट भएको एउटा बोरा अथवा कार्टुन खोल्यौँ र त्यसबाट हामीलाई चाहिएको 150वटा झिक्यौँ, किनभने हामीले कस्टमरलाई सामान बेच्ने हो। जस्तो पसलमा त जस्तो मानौँ बोरामा चिनी एक बोरा राखेको छ, अनि एउटा कस्टमर आएर 10 किलो चिनी दिनु भन्यो भने के बोरै उचालेर दिने हो र पुरै? 10 किलो चिनी दिनु भनेपछि 10 किलो नै निकालेर दिने होइन त किन्दाखेरि, त्यो बेच्दाखेरि हो। त्यही भएर हामीले सेल्स गर्ने हो कस्टमरलाई। कस्टमरले मागेको भन्दा बढी दिएर त घाटा भइहाल्छ। कस्टमरले जति माग्यो ठ्याक्क त्यति दिने हो नि त। त्यही भएर हामीले त्यो कुरा विचार गर्नु पर्यो। सेल्स युनिट जति छ नि त्यो टोटल सेल्स युनिटलाई चाहिँ यहाँ टोटलमा लेख्ने पहिला र माथिबाट क्रमैसँग त्यो ल्याउने र ल्याउँदै गर्दा यो अन्तिमसम्मको सबै ल्याउने होइन। सबै ल्यायो भने जहिले पनि बढी हुन्छ, किनभने जहिले पनि यो सिओजिए युनिट अलि बढी दिन्छ सेल्सभन्दा, जहिले पनि बढी हुन्छ। विचार गर, हरेक क्वेसनमा सेल्स युनिट भन्दा के हुन्छ अरे सिओजिए युनिट जहिले पनि बढी हुन्छ। त्यही भएर सबै ल्याउनु पर्दैन, लास्टको अलिकति कम, अलिकति ल्याउनु नपर्ने हुनसक्छ। ल, अब यसको मल्टिप्लाई, यो तिनवटा मल्टिप्लाई त यही नै हो, तिनवटा मल्टिप्लाई त माथिकै भइहाल्यो, तर यो लास्टको मल्टिप्लाई चाहिँ फेरि गर्नु पर्यो। 150 इन्टु 24 कति हुन्छ?
3600।
कति?
3600।
3600 भयो। यति गरिसकेपछि अब के गर, यसलाई समेसन गर, एन्सर आइहाल्यो। समेसन गर, एन्सर आयो
35,200।
35,200।
हजुर।
ल, 35,200 हाम्रो के भयो त? फिफो मेथड अनुसारको सिओजिएसको एन्सर भयो। बुझ्यौ त यहाँनिर सबैले बुझ्यौ त? यो फिफो मेथडमा हामीले सिओजिएस कसरी ल्यायौँ? यो माथिको सिओजिएकै टेबलबाट यति लिएर आएको हो, तर यो ल्याउँदाखेरि लास्टको यो पुरै ल्याउनु परेन। किन त? किनभने हामीले 1750 भन्दा बढी हुने गरी ल्याउनु हुँदैन, 1750 भन्दा कम पनि हुनु भएन, बढी नै हुनु। कहाँबाट आयो 1750 चाहिँ? 1750को कुरा चाहिँ कहाँबाट आयो? सेल्स युनिट। के त? सेल्स युनिट हो। Very good. Sales युनिटलाई हेर्नु पर्यो। सेल्स युनिट जति हो त्यति मात्रै ल्याउने, किनभने यसको नामै के छ? कस्ट अफ गुड सोल्ड भनेको जुन सामान सोल्ड भएको छ त्यसको कस्ट पत्ता लगाउने हो नि त। त्यही भएर नामै कस्ट अफ गुड सोल्ड भएको भएर सेल्स युनिटबाट हेर्ने हो। ल, यति भएपछि फिफो मेथडबाट सिओजिएस आयो। अब फिफो मेथडबाटै हामीले यो cost of ending inventory COEI पनि निकाल्यौँ है त। सिओइआई पनि निकाल्ने। सिओइआईको फर्मुला त सबैलाई एउटै हो। अब हामीले सिओइआई पनि निकाल्छौँ। कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाल्दा के गर्ने रे? सिओजिए रुपिजबाट सिओजिएस रुपिजलाई घटाउने, सिओजिए रुपिजबाट सिओजिएस रुपिजलाई घटाउने भनेको स्टेप 1 र स्टेप 2 को एन्सर घटाउने भनेको। स्टेप 1 को एन्सर हाम्रो कति आएको थियो? 41,200 र स्टेप 2 मा भर्खरै हामीले 35,200 निकाल्यौँ। ल, घटाउ त कति भयो?
छ।
हजुर?
6,000।
के भएछ? के भयो?
6,000 आयो।
जोडेको मिलेन भने ए, 6,000 आयो भनेको।
6,000 आयो।
ए, 6,000 भयो। ल, यहाँसम्म गरेको प्रोसेसमा केही छ भने भन। अब किनभने अब फेरि यो मैले जुन सिस्टमले सिकाएँ यो सिस्टम चाहिँ हेर्न र बुझ्न सजिलो होस् भनेर मैले यो सिस्टम बनाएको हो। अब फेरि बुकमा अथवा अरू सरहरूले यही मेथडबाट नसिकाएको पनि हुनसक्छ। एन्सर चाहिँ यही आउने हो जुन मेथडबाट गरेँ नि भनेको। यसलाई टेबल नबनाइकन गर्दा झन् स्टुडेन्टहरू कन्फ्युज भयो। मैले लास्ट इयर टेबल नबनाइकन नै सिकाएको, तर यो वर्ष मैले यसरी टेबल बनाएर सिकाउँदाखेरि स्टुडेन्टहरूलाई बुझ्न सजिलो भयो, त्यही भएर मैले यो तरिकाबाट सिकाएको है। यसरी टेबल नबनाइकन गर्ने तरिका पनि छ, तर त्यो गर्दा झन् कन्फ्युजन भयो स्टुडेन्टहरूलाई। त्यही भएर यो टेबल बनाउँदाखेरि के भयो, खुरु खुरु टेबलबाट हेरेर सार्न पाएँ नि त। टेबलबाट सिधै माथिबाट भनेपछि खुरु खुरु माथिबाट ल्याउन पाएँ, यसरी तलबाट भने यसलाई तलबाट हेर्दै ल्याउन पाएँ, सजिलो भयो। तर टेबल नबनाइकन गर्दा झुकिन सक्छ।
भन है, यसमा अरू केही कन्फ्युजन छ कसैलाई भने भन, यति गरेको प्रोसेसमा। ल, त्यसपछि अर्को मेथडमा जाउँ त हामी। ठिक छ यहाँसम्म?
जाउँ।
अब अर्को मेथड हामी लिफो मेथडमा जान्छौँ। लिफो मेथडमा पनि सेम हो, लिफो मेथडमा पनि सेम हो। थोरै फरक के हुन्छ त भन्दा यो सिओजिएसको क्यालकुलेसन गर्दा अब हामीले माथिबाट भने जस्तै तलबाट ल्याउनु पर्यो, त्यो एउटा अर्डर चाहिँ फरक हुन्छ, अरू सबै सेम नै हो। ल, अब लिफोबाट गर्दैछु। ल हेर, के गर्ने, त्यही सिओजिएको टेबललाई हेर्ने र त्यही 1750 ल्याउने हो, 1750 ल्याउने, तर के गर्नु पर्यो, उल्टो तरिकाले ल्याउनु पर्यो। पहिला यो 400 को ल्याउने, पहिला यो लास्टमा रहेको 400 चाहिँ फर्स्टमा ल्याउने, लास्टमा रहेको 400लाई फर्स्टमा ल्यायो, त्यसपछि कुन ल्यायो, त्योभन्दा एक स्टेप माथिको 450 भन्नेलाई ल्यायो, त्योभन्दा एक स्टेप माथिको 450लाई ल्यायो, त्यसपछि र त्यसपछि फेरि अर्को 650 ल्यायो। ल्याउँदै गर्दाखेरि जोडेर पनि हेर है, फेरि बढी भइसकेको हुनसक्छ नि, बढी भइसकेका त छैन नि। हेर, यतिसम्म ल्याउँदा कति भयो एकचोटि चेक गर त, कति भयो यहाँसम्म?
1500।
1500 भयो।
हजुर सर।
अब 250 चाहिन्छ। अब कति चाहिन्छ? अब 250 चाहिन्छ। हो, अब चाहिएको चाहिँ आफैले लेख यसरी, 250 चाहिन्छ भने 250 लेख र 250। अब त्यसको रेट कति छ? 20, फर्स्टको 20 रुपियाँ छ, त्यही 20 ल्याउने। बुझ्यौ नि? यसमा उल्टोबाट ल्यायौँ। अघि त्यही माथिको सुल्टोबाट 500बाट झर्दै तल आयौँ, अहिले चाहिँ 400बाट माथितिरको हेर्दै गयौँ, तर राख्दाखेरि चाहिँ 400लाई टपमा राख्ने अनि बिस्तारै टपबाट माथिबाट यसरी राख्दै जाने। तर लास्टमा रहेको, लास्ट भन्नाले अब तलबाट हेर्दा लास्ट कुन हुन्छ? यो माथिको चाहिँ लास्ट हुन्छ। तलबाट हेर्दै जाँदा यो 500 चाहिँ लास्ट भयो नि त। त्यसैले यो 500लाई चाहिँ के गर्यौँ हामीले, पुरै ल्याउनु परेन, त्यो पुरै ल्यायो भने त 2000 भइहाल्छ, त्यही भएर त्यसलाई टुक्र्याएर 250 मात्रै लिएर आयौँ। अब एमाउन्टहरू पनि त्यही अनुसार राख्ने। यसको 9600, यसको कति आएको थियो अहिले मल्टिप्लाईमा? 9900। त्यसै गरी अर्को कति आएको थियो? 11,017, 11,700। र लास्टमा चाहिँ कति हुन्छ?
5000।
5000। त्यो लास्टको एउटा चाहिँ आफैले मल्टिप्लाई गर्नुपर्छ, किनभने हामीले पुरै ल्याएको हुँदैन। ल, अब फेरि अहिलेको जस्तै समेसन गरिदेऊ, एन्सर आइहाल्यो।
36,200।
36,200 भयो। र अब फेरि यो कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाल्ने फर्मुला पनि एउटै हो, एउटै हो। यसमा मात्र यो सिओजिएसको एन्सर चेन्ज हुने हुनाले सिओजिएसको ठाउँमा 36,200 राख्नु पर्यो। र यसरी गर्दा कति आयो एन्सर? अब
5000।
अघि 6000 आएको थियो एन्सर, अहिले 5000 आयो। यसरी हामीले लिफो मेथडबाट पनि गऱ्यौँ। भयो, लिफो मेथडबाट भयो सबैको, हेर त।
भयो सर, भयो।
बुझ्यौ त सबैले? लिफो मेथडबाट गरेको पनि बुझ्यौ? भन त सुमी, बुझ्यौ नि?
बुझेँ सर।
अब तिमीहरूले क्लासमा यही तरिकाबाट सिकेका थियौ कि डिफ्रेन्ट थियो तरिका? कुन तरिका सजिलो लाग्यो त्यो पनि भन है, किनभने मैले स्टुडेन्टहरूलाई जुन तरिका सही लाग्छ त्यो तरिकालाई अप्लाई गर्दै लगेको हुन्छु। मैले पढाउँदाखेरि चाहिँ स्टुडेन्टहरूलाई पहिला डिफ्रेन्ट डिफ्रेन्ट मेथडहरू पढाउँदाखेरि कुन मेथड बुझ्न सजिलो भयो भन्दा यो मेथड सजिलो भयो भनेपछि त्यो मेथडलाई अप्लाई गर्ने गरेको छु कि मैले। त्यस्तो हिसाबले एउटा पढाउँदाखेरि चाहिँ पहिला छुट्टा छुट्टै मेथडहरू पढाउने स्टुडेन्टहरूलाई र कुन चाहिँ मेथड बुझ्न सजिलो भयो त्यो मेथडलाई चाहिँ अनि अप्लाई गरेर सबैलाई त्यही मेथडबाट पढाउने। तिमीहरूले क्लासमा पहिला गरेको मेथड सजिलो लाग्यो कि यो मेथड सजिलो लाग्यो हेर है। अब हुन त मैले बल्ल फर्स्ट क्वेसन गर्दैछु, फर्स्ट क्वेसन गर्दैमा अब सबै नबुझ्न पनि सक्ला। अब गर्दैछौँ हामी वेटेड एभरेज। वेटेड एभरेजमा त अब फर्मुला छ, त्यो दुईटा फर्मुला छ, हामीले त्यो फर्मुला युज गर्छौँ।
ल, अब वेटेड एभरेजको लागि हामीले यो फर्मुला युज गर्दैछौँ। अब जान्छौँ हामी कुनमा त? वेटेड एभरेज मेथडमा है त। अब हामी कहाँ जान्छौँ? Weighted average method. Weighted average मेथडमा हाम्रो यो फर्मुला छ। यो फर्मुलामा पहिला यो वेटेड एभरेज रेट भन्ने फर्मुला चाहिँ पहिला युज गर्नु पर्यो। र यो फर्मुलामा के गर्ने भन्दा स्टेप वानको दुईटा एन्सर थियो नि, स्टेप वानको टेबलमा दुईटा टोटल गरेको थियो नि, एउटा रुपिस टोटल एउटा युनिट टोटल हो। त्यो रुपिस टोटललाई युनिट टोटलले डिभाइड गर्ने, 41,200लाई 2,000ले डिभाइड गर्ने, 41,200लाई के गर्ने? 2,000ले डिभाइड गर्ने।
20.6।
र यसरी डिभाइड गर्दा पोइन्टमा आउन सक्छ। पोइन्टमा आयो भने पोइन्ट पछाडिको पनि लेख्नुपर्छ, सबै लेख्नुपर्छ। पोइन्ट पछाडिको सबै भन है, कति आयो? 20 पोइन्ट
6 मात्रै आयो।
ल, ठ्याक्कै 6 आयो भने त भयो। जस्तो कहिलेकाहीँ के आइदिन्छ, जस्तो 3 3 3 आयो अरे, त्यस्तो भयो भने के गर, पोइन्ट पछाडिको कमसेकम 3-4वटा लेख्नु, सकेसम्म धेरै लेख्ने। धेरै सबै लेख्न त सम्भव भएन, क्यालकुलेटरमा धेरै निस्किन्छ कहिलेकाहीँ। त्यस्तो भयो भने के गर, पोइन्ट पछाडिको 3टा 4वटासम्म लेख। तर फेरि अरू ठाउँमा जस्तो राउन्डिङ गर्नु भएन, फेरि 20.6 आयो भने 21 बनाइदिने, 20.9 आए पनि 21 बनाउनु हुँदैन, 20.9 नै आए पनि के गर्नु हुँदैन, त्यसलाई 21 बनाउनु हुँदैन नि, किनभने यो रेट हो, रेटले धेरै फरक पार्छ पछि, बुझ्यौ नि। यो रेट हो, यसलाई हामीले राउन्डिङ गरिहाल्न हुँदैन। 20.9 नै आए पनि 21 लेख्ने होइन। अब यो रेटलाई लगेर माथि फर्मुलामा भ्यालु पुट गरौँ। टोटल सेल्स युनिट त हामीसँग कति छ अरे? 1750 छँदैछ।
150।
टोटल सेल्स युनिट 1750 युनिट छँदैछ र यही रेट लगेर मल्टिप्लाई गरिदेऊ, 20.6 मल्टिप्लाई गर, कति रे फेरि भन त?
36,050।
32,050 भने हो,
36 36।
36,050।
36।
ल, यति भयो यसको एन्सर पनि। यसरी हामीले वेटेड एभरेज मेथडमा चाहिँ सिधै फर्मुलाबाट काम गर्छौँ। दुईटा फर्मुला यो युज गऱ्यौँ सिओजिएसको लागि। अब यो सिओइआई त फेरि पनि त्यही हो, जुनसुकै मेथडमा पनि सिओइआई चाहिँ एउटै हो क्या फर्मुला चाहिँ। अब त्यहाँ सिओजिएसको भ्यालु मात्रै चेन्ज हुन्छ, त्यही भ्यालु अनुसार हामीले एन्सर चेन्ज गर्ने हो। सिओजिए त यही भइहाल्यो। यो सिओजिएस भन्ने ठाउँमा अब यो 36,050 राख्ने र 36,050 राखेपछि कति आउने भयो?
5150।
5150।
हजुर।
5150 यसको एन्सर भयो। वेटेड एभरेज मेथड एक्जाममा आउने मेथड पनि बढी यही भनेको छु, सबभन्दा सजिलो पनि यही रहेछ होइन त? एक्जाममा बढी आउने चान्स पनि यही हो, यही वेटेड एभरेज मेथड हो धेरै जसो एक्जाममा आउने, र यही नै झन् सजिलो पनि रहेछ। अब अन्तिममा हामी सिम्पल एभरेज मेथडको गर्दैछौँ। अब हामी अन्तिममा simple average method, simple average method, simple average मेथडमा पनि हामीले दुईटा फर्मुला युज गर्छौँ। सिम्पल एभरेज मेथडमा पनि के गर्छौँ, पहिला हामीले एउटा एभरेज रेट निकाल्छौँ। यसमा पनि एभरेज रेट निकाल्छौँ र यसको एभरेज रेट निकाल्दा चाहिँ सिओजिए को टेबललाई एकचोटि हेर्नु। सिओजिए को टेबलमा रेटहरू कति कति थियो? सुरुमा 20 रुपियाँ, त्यसपछि 18, त्यसपछि 22, त्यसपछि 24 थियो कि थिएन? गएर हेर त, सिओजिए को टेबलमा 20, 18, 22, 24 छ, चारवटा छ। कतिवटा छ? कतिवटा भयो? 20, 18, 22, 24, चारवटा भयो।
चारवटा।
त्यही भएर चारवटा भयो भएर डिभाइड 4 गर्ने, तिनवटा भयो भने डिभाइड 3 गर्ने, पाँचवटा भयो भने डिभाइड 5 गर्ने। र यसको पनि पोइन्टमा आउन सक्छ, पोइन्टमै लेख्ने।
21 आउँछ, 21।
ठ्याक्कै 21 आयो,
84 आउँछ, डिभाइड बाई 4।
ठ्याक्कै 21 आयो। अब यसमा पनि त्यही गर्ने, माथि गएर के गर्ने त, यो total sales unit जुन 1750 थियो त्यसलाई मल्टिप्लाई गर्ने।
30,750।
कति रे?
36,750।
यसरी हामीले चारवटा मेथडबाट सिओजिएसहरू निकाल्यौँ। अब फेरि पनि इआई निकाल्ने त एउटै हो कुरा। इआई निकाल्नको लागि चाहिँ सबैमा हामीले के गर्छौँ त? सबै ठाउँमा यही गर्छौँ, तर एन्सर फरक फरक आउँछ, किनभने सिओजिएसको एन्सर नै फरक फरक हुन्छ। कति भयो?
4450।
4450। यसरी हामीले चारवटा मेथड गऱ्यौँ। एक्जाममा यो चारवटा मध्येबाट एउटा आउने हो। त्यसमा पनि सबभन्दा बढी चान्स वेटेड एभरेज है, वेटेड एभरेज सबभन्दा बढी चान्स, त्यसपछि अरू पनि हेर्नु पर्यो। ल, यसरी हामीले एउटै क्वेसनलाई चारवटा मेथड गरिसकेपछि अब तिमीहरूलाई के के कन्फ्युजन छ एकचोटि हेरेर म छलफल गराउँछु। ल भन, को कोलाई के के कन्फ्युजन छ यसमा? फर्स्टदेखिको हेर्दै जाऊ है। फर्स्टदेखि म एकचोटि फेरि देखाउँछु। फर्स्टमा क्वेसन भयो यो, ल हेर, यो क्वेसन भयो। यति क्वेसनबाट हामीले सुरुमा के गर्यौँ? ओपनिङ र पर्चेजलाई मात्रै राख्यौँ। युनिट र रेट क्वेसनले दिएको थियो, मल्टिप्लाई गरेर एमाउन्ट बनायौँ र समेसन गऱ्यौँ। अब यो युनिटको समेसन चाहिँ त्यो वेटेड एभरेज निकाल्नलाई युज भयो। अब यो सिओजिए चाहिँ कहाँ युज भयो त? त्यो लास्टमा इआई निकाल्ने बेलामा, कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाल्ने बेलामा सिओजिए माइनस सिओजिएस गरे हो। र त्यसपछि क्वेसनको टोटल सेल्स युनिटलाई हेर्दै हामीले प्रत्येक मेथडबाट सिओजिएस क्यालकुलेसन गर्न थाल्यौँ। फिफो मेथडमा यही सिओजिएमै राखेको टेबलकै भ्यालुलाई सार्ने हो। सिधै यो रेट पार्टिकुलर्स हेर्नु पर्दैन, युनिट रेट एमाउन्ट हेरे भइहाल्यो। युनिट रेट एमाउन्टलाई हेर्ने, तर सबै ल्याउने होइन, माथिबाट क्रमैसँग ल्याउँदै जाने। र जब यो लास्ट लास्टतिर पुग्छ नि, एकचोटि टोटल चेक गर्ने, सेल्स युनिटभन्दा बढी पो भइसकेको छ कि, बढी त ल्याउनु भएन, कम पनि ल्याउनु भएन, ठ्याक्कै बराबर हुने गरी ल्याउनु पर्यो। र त्यसो गर्दा अन्तिमको एउटालाई टुक्र्याउनु पर्ने हुनसक्छ, कुनै अन्तिमतिरको एउटालाई टुक्र्याउनु पर्ने हुनसक्छ, अथवा कहिलेकाहीँ अन्तिमको दुईटा पनि बाँकी बस्ला नि, फेरि एउटा मात्रै बाँकी बस्छ भन्नु खोजेको होइन। अन्तिमको कहिलेकाहीँ सुरुको दुईटा ल्याउँदैमा पुग्ने पनि त हुनसक्छ, सुरुको दुईटा ल्याउँदैमा पुग्ने पनि त हुनसक्छ कहिलेकाहीँ। त्यही भएर हेर्न पर्यो है, टोटल सेल्स युनिटलाई पहिले लेख्ने, त्यही भएर पहिले यहाँ टोटल सेल्स युनिट ल्याएर लेख्ने र त्यति पुग्ने गरी ठ्याक्क मिलाएर ल्याउने र रेट पनि आफ्नै आफ्नै ल्याएर मल्टिप्लाई गर्ने। र मल्टिप्लाई गरिसकेपछि के भयो त? यसलाई समेसन गरेपछि सिओजिएस आयो। र सिओइआई निकाल्दा चाहिँ जुनसुकै मेथड भए पनि यही फर्मुला युज गर्ने, सिओजिए माइनस सिओजिएस गर्दै निकाल्ने कस्ट अफ इन्डिङ इन्भेन्ट्री। ल, यही क्वेसनलाई म अलिकति चेन्ज गरेर म तिमीहरूलाई यही क्वेसनलाई दिन्छु, ट्राई गर है त अहिले। ल, यही क्वेसनलाई म थोरै चेन्ज गरेर यहाँ यही क्वेसनमा अर्को क्वेसन बनाइदिन्छु। ल, ल, यही क्वेसनमा हेर त, मैले अलिअलि यसको भ्यालुहरू चेन्ज गरिदिएको छु, तिमीहरूले क्वेसन नोट गर। ल, During the month the company sold 2150 unit भनेर दिएँ। ल, यति क्वेसन भयो, अरू सबै सेम। यो क्वेसनलाई एकचोटि ट्राई गर त। ल, हेऱ्यौ क्वेसन, यो क्वेसन हेर त, यसलाई अहिलेको जस्तै चारवटै मेथडबाट ट्राई गर। यति गर्ने बित्तिकै पुग्छ, धेरै क्वेसन नै गर्नु पर्दैन। यो तरिका जान्ने हो, तरिका जानेपछि सिद्धिहाल्यो।
कुन मेथड गर्ने भने?
सबै अहिलेको जस्तै पहिला फिफो गर्ने, पहिला फिफो गर्ने, पहिला त सिओजी निकाल्ने अनि सिओजिएस र सिओइआई चाहिँ फिफोबाट गर न पहिला। ल, पहिला फिफो गर अनि त्यसपछि अरू हेर्ने। ल, पहिला गर क्यालकुलेसन अफ सिओजिए।
कति आयो सिओजिएको एन्सर भन त?
अमाउन्ट चाहिँ
सिओजिए युनिट्स कति आयो, रुपिस कति आयो रे?
युनिट चाहिँ 2700।
युनिट्स आयो 2700 युनिट्स र सिओजिए, यहाँ ए लेख्न पनि यस भन्छ है, सिओजिए रुपिस चाहिँ कति आयो रे?
79,600।
ल, सबैको यति आयो कि आएन? फर्स्टमा यति आउनु पर्यो। यो चाहिँ सबै मेथडको लागि हो, यो मेथड ऊ मेथड भन्ने छैन। सिओजिए युनिट र सिओजिए रुपिस सबैको लागि एउटै हो। अब त्यसपछि हामीले ए नम्बरमा फिफो मेथड गर्छौँ र फिफो मेथडबाट सिओजिएस रुपिस कति आयो र सिओइआई रुपिस कति आयो?
61,200 र 18,400।
61,200 र 18,400।
सर।
हजुर।
के अरे, अनि त्यो सेल्स चाहिँ होइन, जस्तै फाल्गुन महिनाको तपाईँले चैतको दिनुभएको छ होइन, अहिले चैतको अब 15मा सोल्ड भनेर
बिच बिचमा सोल्ड भन्यो भने भनेको बिच बिचमा सोल्ड भने पनि पिरियडिक सिस्टममा चाहिँ हामीले एकैचोटि टोटल गर्ने हो सोल्डलाई। बिच बिचमा दियो भने पनि त्यसलाई एकैचोटि टोटल गरेर ल्याउने। अर्को पर्पेचुअल सिस्टम भन्नेमा त अब इन्डिभिजुअली हेरिहाल्छ, तर यो पिरियडिक सिस्टम हो भने बिच बिचमा सेल्स दिए पनि लास्टमा एकैचोटि टोटल गर्ने हो।
त्यही भने सर।
ल, यस्तो गर, अब यो क्वेसनलाई तिमीहरूले कम्प्लिट गरेर नेक्स्ट क्लासमा आउँदा यसको चारवटै मेथडको कम्प्लिट गरेर लिएर आऊ है त। ल, चारवटै मेथडमा कम्प्लिट गरेर लिएर आऊ यो क्वेसनलाई। र यसमा केही कन्फ्युजन रह्यो भने हेरौँला, नत्र यसमा खासै कन्फ्युजन हुन्छ जस्तो लाग्दैन। एकदमै सिम्पल कुरा हो। एउटा क्वेसन राम्रोसँग बुझ्यो भने पुग्छ, धेरैवटा क्वेसन पनि गर्नु पर्दैन। ल, ओके, आजलाई यति नै गर्छौँ हामी।
एसएससी गुलियो छिं जिबी ज्यू।
सर, सक्यो आजको लागि, होइन?
हजुर सर, सक्यो।
ए हस् सर, म इन्ड गरिदिन्छु।
हस्, सक्यो।